यसलाई चाहिँ विशेष गरेर एक्ले फाँट भन्दछ। एक्ले फाँटमा छु। यहाँदेखि यो मध्य पहाडी लोकमार्ग हो, यो हाइवे नै पर्छ है। यतापट्टि अलिकति अप्ठ्यारो पर्यो मलाई हैन देखाउनको लागि। यहाँदेखि उपल्लो गयो भने अछ्यते जान्छ, तल्लो गयो भने तल्लो हुँदै तल्लो चाहिँ हामी यहाँदेखि पहिलाको हाम्रो काठेखोला भन्थ्यौँ, काठेखोला हुँदै काठेखोला हाम्रो गाउँपालिका उक्लेर अनि गाउँ जाने हो। यो उपल्लो चाहिँ अछ्यते स्याउली बजार, पुरानो स्याउली बजार अछ्यतेमा जान्छ। त्यसपछि म चाहिँ आज उपल्लो नगएर तल्लो जान्छु है त। दर्शकहरू अलि मानेन त हो। अलिकति यहाँ ढलान भएको छ हैन, तपाईँहरूले ढलान भएको देख्नुहुन्छ। पुरानो काठेखोला देखाउँदैछु है साथीहरू। पुरानो बाटो हो यो, यही बाटो हिँडिन्थ्यो होइन। यो हाम्रो पुरानो बाटो। यही बाटो हिँडिन्थ्यो होइन पैदल यात्रा हिँड्दाखेरि पनि। तपाईँहरूको कसलाई याद छ है? यहाँदेखि चाहिँ उता ढलान भएको छ। यहाँ देख्न सक्नुहुन्छ यति पुरानो काठेखोला घर उही पुरानै छ, घर पुरानै छ, कोही कोही मात्र चेन्ज भयो यसरी। गाडीहरू आउने बेला भयो, भुसका गाडीहरू आउने बेला भयो। ल बस्नुहोस् है, बस्नुहोस्। नमस्कार हजुर, नमस्कार, बस्नुहोस् है, बस्नुहोस्। यो पुरानो हाम्रो तोरी पेल्ने मिल यही हो। यो काठेखोलाको पुल, काठेखोलाको पुल यसरी त थियो। अब हामी जब्बरबहादुर लामिछानेको घर क्रस गरियो। हामी पहिला पहिला काठेखोला बाटो यसरी हिँडिन्थ्यो नि त।
यही बाटो हो नि त, तपाईँहरूलाई कसलाई याद छ? यहाँदेखि तल्लो गइन्थ्यो पहिला होइन, खुट्टाले हिँडेर योदेखि तल्लो बाटो गइन्थ्यो। अहिले बाटो उपल्लो छ, त्यति हो। पहिलो घुम्ती, पहिलो घुम्ती क्रस हुनुभयो होइन, त्यो दोस्रो घुम्ती, यो दोस्रो घुम्ती होइन। अब त हामी गाउँपालिकाको हाम्रो पुरानो पालिकाको भवनमा आइयो नि, भाडामा थियो भवन पनि होइन, पालिकाको बनेको त थिएन, भवन थियो होइन। त्यो भवनमा चाहिँ आउन लाग्यो है। यसरी यो गाउँपालिकाको पुरानो भवनमा आइयो। नमस्कार सर, नमस्कार। हजुर, आराम हुनुहुन्छ कि होइन? लाएँ है। अहिले चाहिँ यहाँ त्यो भवन बारेको जानकारी गराएको छु, के चलेको छ भवन। त्यसपछि अहिले रेसोका गाडीहरू बागलुङ झर्ने कार्यक्रम रहेको हुनाले अलि रोड चाहिँ रहिरहेको छ। अस्ति बाइकमा बाँडेर हिँडेर राखेको थिएँ है क्यामेरा भन्दा पनि मोबाइल हो है, मोबाइल। त्यसपछि अलि राम्रो आएको थिएन, हल्लिएको थियो। त्यो भएर आज चाहिँ शरीरमा बाँडेर तपाईँहरूलाई देखाउनको लागि सरर भिडियो बनाउनको लागि यसरी हिँडिरहेको छु है त। लागे पुगेसम्म म तपाईँहरूलाई पुरै भिडियो देखाउँछु है मैले। चिसो छ, पन्जा लगाउँदाखेरि पनि पन्जाले पनि काम गरेको छैन है। यहाँनिर अलिकति अप्ठ्यारो छ बाटो होइन, अप्ठ्यारो भन्नाले त्यस्तो अप्ठ्यारो जातिविधि अप्ठ्यारो पनि होइन, पहिला जस्तो सजिलै भएको छ। तर यहाँनिर ग्राभलिङ गरेको छैन। मैले तपाईँहरूलाई रेसोको ग्राभलिङ बाटो देखाउँछु है त। अब यो पुल क्रस गर्न साथ ग्राभलिङको बाटो आउँछ, आनन्द हुन्छ है। ग्राभलिङ बाटोमा पनि हिँड्न पिचमा जस्तो हुन्छ। म तपाईँहरूलाई सरर देखाउनेछु। हामी सधैँ यहीँ भेट हुन्छ, के भएको? ल ल ठिक छ ठिक छ, ल ल जानु। एक्ले पुल, एक्ले खेत पुल भन्छ होइन। यो क्रस गरियो। अब हामी यो पुल क्रस गरेपछि अब सरक्कै लगाइयो नि त गाउँ। अब यहाँदेखि यता ग्राभलिङ भएको, यो चिसो पानी भएको हुनाले यहाँनिर यस्तो अप्ठ्यारो भएछ, बाँकी त केही छैन। आनन्द छ नि ग्राभलिङमा हिँड्न। अब यो ढलान सकियो होइन, अब फेरि ग्राभलिङ भयो। अब केटकेटीहरू स्कुल हिँड्ने बेला भएछ। हाम्रा केटकेटीहरू स्कुल हिँड्ने नि त। क्या आनन्द छ है यो ग्राभलिङमा हिँड्नलाई। अब यसर्थ अलिकति फेरि यहाँ पहिरो जाने कारणले बढी भुसेको डरले गर्दाखेरि यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो स्थिति छ होइन। अप्ठ्यारो स्थिति भएको हुनाले यहाँनिर चाहिँ ग्राभलिङ गरेको छैन। आयो है आयो है, यसलाई छुन पऱ्यो फेरि मैले। अप्ठ्यारोमा भेट भइयो है, अप्ठ्यारोमा भेट भइयो होइन। अब जनरल्ली यहाँबाट फेरि यस्तो ग्राभलिङ गरेको छ होइन, आनन्द छ है। यसलाई भन्छ पिच गरे बराबरै छ नि। काठेखोला गाउँपालिकाको वडा नम्बर 7 को वडा कार्यालय र गाउँपालिका जोड्ने लगभग यो पिच गरेको बाटो पहिलो बाटो भन्दा पनि हुन्छ। अन्य वडाहरूमा यस्तो भएको छैन, त्यो भएर यसलाई पहिलो नै भनेर तपाईँहरूले बुझ्दा हुन्छ। यहाँ यो ढलान गरेको होइन पहिल्यै।
सुन्तला बगान आइयो होइन, चित्रबहादुर कार्कीको घर उहाँको बगान पनि हो। सुन्तला बगान हो माथिको। सुन्तला लतरङ्गै पाकेको छ, नयाँ थोरो छ। म रोक्दैन, म जान्छु। चित्रबहादुर कार्कीको घर है, मैले नयाँ भनेको, म यहाँ रोक्दैन, म लाग्छु। यो पहिले ढलान गरेको थियो होइन, अहिले फेरि यो ढलानलाई आनन्द भएको छ बाटो। यहाँ किचड थियो होइन उक्लिनलाई माटोमा, अहिले आनन्द भएको ढलान गरेको छ। यस्तो नमानेको है, यस्तो राम्रो उसमा आएर त, ट्राभलिङमा आएर त नमान्ने है। यसरी नानीहरूलाई स्कुल पुऱ्याउने टाइम भएको रहेछ है। के ट्युन टाउन लिन आइयो? यो चाहिँ कुर्ता यहीँ बसेको हुन्छ होइन, बिहान बेलुका जहिले पनि उसको काम यहीँ कुरेर बस्ने हो। अच्छा, किन मानिराखेको छैन गियर चेन्ज गर्छु भनेर? अलि ढिलो गरिराखेको छ। यसमा त पहिले ढलान गरिसकेको थियो है। अब यो बाटो सिधा वडा कार्यालय, वडा नम्बर 7 को वडा कार्यालय जाने बाटो हो होइन। रहेछ नुनखोला उच्च माविमा जाने बाटो पनि यही नै हो। मेन बाटो यही हो होइन, शाखा बाटो त अन्य पनि छ। अब यहाँदेखि भने म उपल्लो अर्को राख्नुपर्ने हुन्छ। जाने खास यो तल्लो बाटो हो होइन, तल्लो बाटो म छोडेर अब।